नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो विराटनगरमा स्वागत छ। म सन्तोष बास्तोला। आज हामी एउटा फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सुजन दाहाल। र उहाँले भर्खरै विराटनगर महानगरपालिकालाई विपक्षी बनाएर शिक्षा विद्यालय सुधारका निमित्त मुद्दा दायर गर्नुभएको छ। के हो मुद्दा र किन दायर गर्नुभयो, त्यसै सम्बन्धमा त्यसै विषयलाई राखेर हामी कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो महानगरपालिकालाई तपाईँले मुद्दा हाल्नु भएको छ, किन हाल्नु भएको मुद्दा,
यो बेसिकल्ली महानगरपालिका अहिले यो सङ्घीय ढाँचामा देश गइसके पछाडि महानगरपालिकाको क्षेत्राधिकारभित्र विद्यालय तहको शिक्षा परेको अवस्था छ। त्यसमा विद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई अहिले हामीले एक त राज्यले धेरै करिकुलम दिएर चाहिँ धेरै लोड दिएर बच्चाहरूलाई धेरै नै अप्ठ्यारो स्थिति छ, ढाडे कुप्रो हुने गरी बुक बोक्नुपर्ने स्थिति छ होइन। त्यसमा पनि सधैँभरि हप्तामा सातै दिन बुक बोकाएर हप्तामा सातै दिन गर्मीमा लुगा लगाएर ड्रेस लगाएर स्कुल जाँदाखेरि बालबच्चाहरूलाई नकारात्मक असर परिरहेको स्थिति एकातिर छ भने अर्कोतिर थ्योरिटिकल मात्रै शिक्षा पढाउँदाखेरि बच्चाको एउटा सिपको विकास चाहिँ कसरी हुने त, त्यो नहुन सक्ने स्थिति पनि देखिन्छ होइन। त्यसैले बेसिकल्ली अब मैले यहाँ म निवेदक रिट निवेदन मैले चाहिँ उच्च अदालत विराटनगरमा दायर गरेको हो। यसमा मुख्यतया तिनवटा मागहरू छन्।
के के मागेको?
जस्तो यसमा काठमाडौँले पनि अभ्यास गरिसकेको छ अहिले, योभन्दा अगाडि शुक्रबार बुक फ्री डे लागू हुनुपर्छ भन्ने एउटा माग छ, प्रमुख माग छ।
बुक फ्री डे भनेको बेला थोरै एक्सप्लेन गरिदिनु, के हो, के भनेपछि के हो?
बुक फ्री डे भनेको त्यस्तो दिन हो जुन दिन चाहिँ बच्चाहरू ड्रेस लाउँदैनन्, किताब बोक्दैनन्, ब्याग बोक्दैनन्, सामान्य पानी सानी खाजा बोक्न सक्छन्। त्यस्तो लिएर स्कुलमा जान्छन् र स्कुलमा गएपछि स्कुलमा उनीहरूले करिकुलर एक्टिभिटिज अन्तर्गतका कार्यक्रमहरू गर्छन् र ब्रेक पछाडि करिकुलमभन्दा बाहेकका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्छन्, जुन चाहिँ एउटा नीति नियम तर्जुमा गरेर कस्तो किसिमको गर्ने भनेर स्कुलले वा महानगरपालिकाले कार्यविधि मार्फत बनाएर दिएको हुन्छ। त्यस्ता क्रियाकलापहरू गर्ने र त्यो दिन चाहिँ बुक नलिकन स्कुल गएर चाहिँ मजासँग खेल्दै सिक्दै रमाउँदै पढ्दै होइन सबै कुरो जानेर चाहिँ बेलुका हाँसी खुसी घरमा आउने एउटा अवस्था, एउटा कल्पना, एउटा परिस्थितिलाई बुक फ्री डे भनेर हामीले भनेका छौँ। त्यसभित्र पनि हामीले के भनेका छौँ, दुईवटा पार्टमा छुट्याउनुपर्छ। अहिले महानगरपालिकाले खेल्दै सिक्दै कार्यक्रम सञ्चालन कार्यविधि 2080 चाहिँ जारी गरेको देखिन्छ, तर त्यो पर्फेक्ट छैन। त्यसले करिकुलर एक्टिभिटिजलाई मात्रै समेटेको छ, तर त्यसले एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई समेटेको छैन। जस्तो बच्चालाई फुटबल कसरी खेल्नुपर्छ, टेबल टेनिस कसरी खेल्नुपर्छ, अथवा बच्चाले एउटा बिजुलीको होल्डर चेन्ज गर्नु पऱ्यो भने कसरी गर्ने, त्यो कुरा पनि सिकाउनु पऱ्यो नि त स्कुलमा। जीवन उपयोगी सिप त सिकाउनु पऱ्यो।
अनि जो बच्चाहरू चाहिँ पढ्न मात्रै चाहन्छन्, खेलकुदमा ध्यानै दिन चाहँदैन भने ती बच्चाहरूको लागि
सामान्यतया बच्चाहरूको स्टडी गर्ने एडवर्ड थर्नडाइकदेखि लिएर विभिन्न अमेरिकी विद्वानहरूले देखि लिएर सारा संसारमा हेर्दा मानिसमा केही विशेष गुण हुन्छ। त्यो गुण के हो भने त्यस्तो मानिस होस् जो जीवनमा एकचोटि पनि नखेलेको होस्, त्यस्तो मानिस संसारमा हुन सक्दैन। यदि कोही बच्चा खेल्न चाहँदैन भने त्यो अपवादको रूपमा जान्छ, त्यो अर्को पाटोले त्यसलाई हेर्न सकिन्छ। तर यद्यपि अधिकांश बच्चाहरू खेल्ने मनस्थितिमा रहन्छ, खेल्दै सिक्दै
यो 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 लागु चाहिँ कस्तो सामुदायिक विद्यालय, निजी विद्यालयलाई हुन्छ कि सबै समग्र विद्यालय?
होइन। यो चाहिँ महानगरपालिकाले यो कार्यविधि तयार गरेर समग्र विद्यालयलाई लगाउने भनेर भनेको छ। तर यो कस्तो दुर्भाग्य छ, हामीले के एउटा दुर्भाग्य हेर्नुपर्छ भने यो महानगरपालिकाले पुसमै यो कार्यविधि पास गरेको छ होइन, पुसमै यो कार्यविधि पास गरेको छ। पुसमा पास गरेको कार्यविधि शैक्षिक सत्र सुरु हुन्छ वैशाख 1 गते, वैशाख 18 गते स्कुलहरूलाई परिपत्र गरेर यो कार्यक्रम लागू गर्नु, खेल्दै सिकाउँदै गर्ने कार्यक्रम कार्यविधि चाहिँ लागू गर्नु भनेर उसले परिपत्र गरेको अवस्था छ। यो भनेको महानगरपालिकाको चरम लापरवाही हो। टाइममा काम नगर्नु पनि कानुनले त्यसलाई अपराधको रूपमा परिभाषित गरेको हुन्छ। त्यसैले गर्दाखेरि अहिले सरसर्ती हेर्दा के देखिन्छ भने महानगरपालिकाले पनि एउटा प्रयास त गरेकै छ, सुरु चाहिँ गरेको हो, यसलाई सुरु गरेको कुरालाई एप्रिसिएट गर्नुपर्छ। खेल्दै सिक्दै कार्यक्रम भनेर खेल्दै सिक्दै कार्यक्रम सञ्चालन कार्यविधि 2080 यो नाम भए पनि यो पनि बुक फ्रीकै एउटा कन्सेप्ट हो। तर महानगरपालिकाको समस्या के भयो त भन्दा यो कार्यविधि बनाएपछि अक्षरशः पालना गराउनु पर्थ्यो, पालना गराउन सक्ने अवस्था उसले गराउन सकेन। त्यो कार्यान्वयन गरिपाउँ भनेर एउटा माग हामीले लिएर उच्च अदालत विराटनगरमा मुद्दा दायर गरेको अवस्था छ।
जस्तो अब एउटा माग तपाईँहरूको शुक्रबार फ्राइडे बुक फ्री डे भन्ने एउटा माग रह्यो, अरू दुईवटा माग के के रहेको छ?
अरू दुईवटा माग चाहिँ के छ भने अब शुक्रबार बुक फ्री डे त छँदैछ होइन। अब हामीले त्यो सँगसँगै के जोडेका छौँ भने त्यो कार्यविधि चाहिँ किन कार्यान्वयन गराइएन, तत्त निकायहरूमा कार्यान्वयन गर्नुपर्ने निकाय, व्यक्ति वा त्यसका प्रहरहरू वा विभागीय प्रमुखहरू जो जो छन् तिनीहरूलाई छानबिन गरी कारवाही गरिपाउँ भन्ने पनि परमादेशको आदेश हामीले माग गरेको छ। अब दोस्रो मागमा हामीले के विषय उठान गरेको छ भने शनिबार होमवर्क फ्री डे लागू गर्नु पर्यो भन्ने अर्को विषय छ।
तपाईँले त विद्यार्थी नपढोस् विद्यार्थी नपढोस् भन्ने चाहना छ कि तपाईँको विद्यार्थीहरू खेलुन् कुदुन् मात्रै भन्ने, होमवर्क पनि नगर्नुपर्ने, बुक पनि नबोक्नुपर्ने, यस्तो खालको मागहरू लिएर आउनु भएको छ।
होइन, त्यस्तो छैन, तपाईँलाई त्यस्तो लाग्यो होला। हप्तामा 6 दिन हुन्छ क्लास, 6 दिनमा 5 दिन उनीहरू थ्योरिटिकलै पढ्छन्। संसारमा अहिले नयाँ ट्रेन्ड के हो भने खेल्दै सिक्दै उफ्रिँदै अति प्र्याक्टिकल हिसाबबाट सिक्ने कुराको विकास भएको छ। यहाँ मैले शनिबार जोड्दै थिएँ, शनिबारमा तपाईँले त्यो प्रश्नको उठान गर्नुभयो। शनिबार होमवर्क फ्री डे किन भनियो, यसको पछाडि केही कारणहरू छन्। नेपालमा चाहिँ भीम शमशेरले शनिबार बिदा दिने चलन चलाए। बच्चालाई शनिबार बिदा दिनुको मतलब तिमी घरमा बसेर होमवर्क गर भने होइन। बच्चालाई हामीले शनिबार नुहाउन सिकाउँछौँ, नङ काट्न सिकाउँछौँ, लुगा धुन सिकाउँछौँ, बारी खन्न सिकाउँछौँ। बच्चाले घरबाट सिक्ने कुरा चाहिँ कहिले सिक्ने त? जबकि स्कुलले शुक्रबार या बिहिबार नै होमवर्क दिन्छ भने उसलाई बिहानदेखि बेलुकासम्म होमवर्क गर्दै फुर्सद हुँदैन र बच्चाले घरबाट सिक्नुपर्ने सिकाइ पनि उसले प्राप्त गर्न सक्दैन। त्यस कारणले हामीले के भनेको भने बच्चा सिक्ने कुरा त स्कुलबाट मात्रै प्राप्त हुँदैन, घर त पहिलो पाठशाला हो। त्यसकारण बच्चालाई सिक्नको लागि कपाल काट्न, नुहाउन, लुगा धुन आदि इत्यादि काम सिक्नको लागि शनिबार होमवर्क हुनु हुँदैन, एउटा कुरो। दोस्रो कुरो, तपाईँले शनिबार बच्चालाई छुट्टी दिनुको मतलब, राज्यले शनिबार छुट्टी दिनुको मतलब विद्यार्थीलाई होमवर्क गर भनेर छुट्टी दिएको त होइन नि। त्यसकारण अब विद्यार्थीलाई के गर भनेको त भन्दा शनिबार रिफ्रेस हो, व्यक्तिगत सरसफाइ गर, सामूहिक सरसफाइ गर, सामुदायिक सरसफाइ गर, त्यसमा इन्भल्भ हो, सोसल ट्रान्सफर्मेसन गर, कम्युनिटीमा जाऊ, बाबुआमासँग घुमाउँछन् भने घुमाउन जाऊ, घुमेर फ्रेस हौ र आइतबार फ्रेस भएर पढ्न आऊ भन्ने कन्सेप्टले बिदा दिएको। सो बमोजिम नभएको हुनाले शनिबार कुनै पनि शर्तमा शनिबार गर्नुपर्ने गरी होमवर्क दिनबाट वञ्चित गराई, होमवर्क नदिउँ, होमवर्क दिन नपर्ने व्यवस्था गरी पाऊँ र त्यसको लागि चाहिँ सिधै आदेश गर्ने भन्दा पनि एउटा नीति तर्जुमा गरेर शनिबार चाहिँ होमवर्क दिनबाट वञ्चित गरौँ, होमवर्क दिन नगरौँ भन्ने उपाय खोजेको हो।
बालबालिका बच्चाहरूकै कुरा गर्दाखेरि पनि तल जुनियर केजीदेखि लिएर 12सम्म पनि बच्चा नै बालबालिकै जरुरी छ होइन, प्लस टूसम्म पढ्नेलाई पनि यो चाहिँ लागु कतिसम्मको लागि गर्ने?
यो बेसिकल्ली कस्तो छ भने हाम्रो स्थानीय सरकार सञ्चालन 2074 ले चाहिँ विद्यालय तह भनेको 12 कक्षासम्मको तहलाई बुझिन्छ। स्थानीय सरकारलाई यसको क्षेत्राधिकार तोकेको छ। यो हामीले सरसर्ती हेर्दाखेरि यो हाम्रो माग भनेको कक्षा 12सम्म नै हो। तर हाम्रो कुरा यो हो कि विद्यार्थीको तह अनुसार कार्यविधि तर्जुमा हुन्छ। सबैलाई एउटै कार्यविधि एउटै काम त हुँदैन। 12 पढ्नेलाई एउटै हुँदैन, 7 6 पढ्नेलाई पनि एउटै हुँदैन। विद्यार्थीको तह अनुसार कार्यविधिमा त्यो व्यवस्था गर्नु पर्यो र कार्यविधि अनुसार चाहिँ तिनीहरूलाई चाहिँ नियमित रूपमा सिपमूलक, व्यवहारिक, जीवन उपयोगी शिक्षा प्रदान गर्नु पर्यो भन्ने हाम्रो माग हो।
तेस्रो मागमा चाहिँ के छ? तेस्रो माग
तेस्रो मागमा के छ भने कतिपय निजी, विशेष गरी सामुदायिक विद्यालयले त यो कुरा स्ट्रिक्टली मानेकै छ, तर निजी अथवा संस्थागत विद्यालयहरूले के गरेको छ भने शनिबार पनि विद्यालय लगाएको छ, एउटा कुरो। दोस्रो कुरो, सरकारले, स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले बिदा दिएको दिन, सार्वजनिक बिदाको दिन पनि स्कुल लगाएको छ। अब यहाँ प्रश्न के छ भने के सार्वजनिक बिदाको दिन स्कुल लाउनु पर्ने हो त? राज्यले करिकुलम डेभलप गर्दा, पाठ्यक्रम विकास केन्द्रले करिकुलम अथवा पाठ्यक्रम विकास गर्दा शनिबार पनि अथवा छुट्टीका दिन पनि लाउनु पर्ने गरी पाठ्यक्रम विकास गरेको छ त भन्दा छैन। किनभने पूर्व अनुमान गरिन्छ, चैतमा यो वर्षभरिमा कति बिदा पर्छन् भनेर वार्षिक रूपमा चाहिँ नेपाल राजपत्रमा बिदाहरू सूचीकृत हुन्छन्। त्यो बिदाहरूलाई कटाएर स्कुल लाग्ने दिन निर्धारण गरिएको हुन्छ र त्यो स्कुल लाग्ने दिन हेरेर नै पाठ्यक्रम सक्ने गरी व्यवस्था गरेको हुन्छ। तर व्यापार व्यवसाय गर्ने नाउँमा, मेरो स्कुलको गुडविल बढ्छ भन्ने नाउँमा होइन, आफूले चाहिँ एउटा शनिबार पनि अथवा बिदा दिन पनि स्कुल लगाएँ भने चाहिँ मेरो स्कुलमा चाहिँ भोलि विद्यार्थीहरू भरिन्छन् भन्ने एउटा अपेक्षा राखेर निजी अथवा संस्थागत विद्यालयहरूले त्यो यदाकदा सबैले सधैँ गरेको म भन्दिनँ, गरेको देखिन्छ। त्यस्तो अवस्थामा राज्यले छुट्टी दिएको छ, बच्चा बिहानबाट उसको स्कुल जाने मुड हुँदैन, तर टक्क म्यासेज आउँछ वाट्सएपमा, तिम्रो स्कुल लाग्छ, तिमी स्कुल जान रेडी हुनु। अब बच्चाको मुड अफ हुन्छ। बच्चा मुड अफ भएर स्कुल गइसकेपछि त्यहाँ शिक्षण सिकाइ क्रियाकलाप हुँदैन, त्यहाँ लर्निङ हुँदैन, त्यहाँ सिकाइ हुँदैन र त्यहाँ ज्ञान पनि प्राप्त हुन सक्दैन। त्यसकारण यो हामीले के भन्यौँ भने सार्वजनिक बिदा जुन सरकारले घोषणा गरेको हुन्छ त्यो दिन अनिवार्य रूपमा विद्यालय छुट्टी नै गर्नुपर्छ। यदि छुट्टी कसैले गर्दैन भने महानगरपालिकाले त्यसलाई छानबिन गरेर कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर हामीले माग लिएर हामी गएका छौँ।
जस्तो यो माग तिनवटा माग तपाईँले उठाउनु भएको छ, यो समस्या त विराटनगर महानगरपालिकाको मात्रै नभएर जिल्लाभरि र प्रदेशभरि या देशैभरिका धेरै पालिकाहरूकोमा समस्या होला नि। विराटनगरलाई चाहिँ किन टार्गेट गरेर विराटनगरलाई चाहिँ किन मुद्दा हाल्नु?
अनि कस्तो हुन्छ भने यो कानुनमा सार्वजनिक सरोकारको विषय, यसलाई हामी PIL भन्छौँ अङ्ग्रेजीमा। अब यो चाहिँ विशेष गरी युरोपियन अथवा डेभलप कन्ट्रीहरूबाट यसको सुरुवात भएको हो। इन्डियामा पनि PIL को राम्रो सुरुवात छ। हाम्रो देशमा अब नयाँ अभ्यास हुने PIL भनेका सार्वजनिक सरोकारको विषय जोसुकैले उठान गर्न सक्छ। अब यहाँले भन्नुभयो विराटनगर मात्रै नभएर देशैभरि प्रदेशभरि नै यी खालका समस्याहरू छन्। अब एउटा कुरो के हुन्छ भने हामीले विराटनगर क्षेत्रभित्रको शिक्षाको विषयलाई उठान गर्दा विराटनगर महानगरपालिकालाई मात्रै लिनुपर्ने कानुनी व्यवस्था छ। त्यसकारण विराटनगर महानगरपालिकाको हामीले इस्यु उठायौँ। जसरी शुक्रबार चाहिँ बुक फ्री डे काठमाडौँमा लागू भयो, त्यसको प्रभावस्वरूप विराटनगर महानगरपालिकाले पनि यो खेल्दै सिक्दै गर्ने कार्यक्रम कार्यविधि तर्जुमा गरेको हो नि त। त्यसैले अहिले हामीले विराटनगरबाट एउटा यसलाई चाहिँ अगाडि बढाएर काम गर्न सक्यौँ भने भोलि अरू अरू नगरपालिका महानगरपालिकाहरूमा पनि एउटा राम्रो मेसेज जान सक्छ र वास्तवमा शुक्रबार बुक फ्री गर्नुपर्ने रहेछ, शनिबार होमवर्क फ्री गर्नुपर्ने रहेछ र शनिबार बिदा दिएको दिन, बिदाका दिनहरू निजी अथवा संस्थागत विद्यालय अथवा कुनै पनि विद्यालयले स्कुल आउनु हुने रहेनछ भन्ने हिसाबले एउटा बच्चाहरूको, एउटा बालबालिकाको, उनीहरूको पनि त ह्युमन राइट्स छ, बच्चाहरूको एउटा अधिकारको कुरा छ। संविधानले, अन्तर्राष्ट्रिय कानुनले, राष्ट्रिय कानुनले, होइन, श्रम कानुन, सबै कानुनहरूले बच्चाहरूको अधिकारलाई प्रोटेक्सन गरेको हुन्छ। त्यो कुराहरू देखेर एउटा नमुनाको रूपमा जान सक्छ भन्ने हिसाबले हामीले उठान गरेको स्थिति हो।
जस्तो जो विद्यार्थीहरू अलिक पढाइमा रुचि राख्दैन त्यसको लागि त भगवानै भएर आउनुभयो, यो लागु नै भइहाल्यो भन्दा तिनीहरू त अगरबत्ती नै लिएर आउने रहेछ नि तपाईँलाई पूजा गर्नको लागि त। शुक्रबार पढ्नै नपर्ने, खेल्न पाइने, शनिबार झन् मजाले घुम्न पाइने, होमवर्कै गर्नु नपर्ने नियम लागु भयो भने त बच्चाहरूको लागि त तपाईँ त गड भएर आउनुभयो नि त होइन?
संसारमा के देखिन्छ भने पढ्न नचाहने बच्चा कोही पनि हुँदैन। बच्चाको नेचरै पढ्न चाहने पनि हुन्छ, खेल्न चाहने पनि हुन्छ। हामीले कस्तो वातावरण र कस्तो परिस्थितिमा बच्चालाई हुर्काएको छौँ भन्ने कुरो प्रधान कुरो हो। हामीले स्कुलमा त्यो खालको वातावरण दिनुपर्छ भन्ने हाम्रो प्रयास हो। यो हामीले जुन मुद्दा हालेको, हामीले रहरले मुद्दा हालेको होइन, हामीले नाम कमाउला भनेर मुद्दा हालेको पनि होइन पिआइएल। हामीले वास्तवमा समस्या छ, महानगरपालिकाले यो कुरा हेरिदिनुपर्छ, बच्चाहरूलाई समस्या छ, बच्चाहरूको हक र हित संरक्षण गर्नुपर्छ। महानगरपालिकालाई पनि हामीले हालेको मुद्दाले सहजीकरण गर्छ। किन गर्छ भने महानगरपालिकालाई पनि निजी स्कुलहरूले मानेको स्थिति छैन, महानगरपालिकाको निर्देशन पनि मानेको स्थिति छैन। त्यसैले हामीले यो निवेदन दिइसकेपछि भोलि यदि अदालत, सम्मानित अदालतबाट यो आदेश भएमा निजी विद्यालयले मान्नै पर्ने बाध्यतात्मक अवस्था हुन्छ। त्यसैले यहाँले उठान गरे जस्तो पढ्नै नपर्ने विद्यार्थीहरू खुसी हुन्छन्। यसको मतलब हप्तामा 7 दिन खेलकुद त हुँदैन नि, हप्तामा 7 दिन हिज्जे त हुँदैन नि, हप्तामा 7 दिन त हाजिर जवाब त हुँदैन नि।
दुई दिन त पढ्नु परेन नि त।
2 दिन पढ्नु हेर्नुहोस्, 2 दिन नपढ्दाखेरि बच्चाले 5 दिनमा 2 दिन पढ्ने भन्दा बढी कुरो पढ्छ, किनकि ऊ रिफ्रेस भएर आउँछ। रिफ्रेसमेन्ट भन्ने कुरो, यो फ्रेसनेस भन्ने कुरो धेरै ठुलो र महत्त्वपूर्ण कुरो हो।
यो तपाईँले अदालतमा जुन निवेदन हाल्नु भएको छ, योभन्दा अगाडि महानगरपालिकालाई तपाईँले निवेदन दिनुभएको छ, जानकारी गराउनु भएको?
अफकोर्स तपाईँले राम्रो कुरो उठाउनु भयो। हाम्रो यो पिआइएलमा अथवा सार्वजनिक सरकारको मुद्दा उठान गर्ने सम्बन्धमा हामीले सम्बन्धित निकायमा गएर अनिवार्य रूपमा निवेदन दिनुपर्छ भन्ने सामान्य मापदण्ड बुझाइ हुन्छ। हामीले 2081 साल जेठ 4 गतेका दिन महानगरपालिकामा गएर मुद्दा हामीले निवेदन दिएर यी कुरा गरिभयौँ, अघि मैले भनेका कुराहरू गरिभयौँ भनेर निवेदन दिइसकेपछि दर्ता नम्बर 862 1मा चाहिँ यो निवेदन दर्ता भएको छ। र हामीले निवेदन दिइसकेपछि फेरि पनि गएर फलोअप गऱ्यौँ, हाम्रा मागहरू के भए, उहाँहरू लाचार भएर भन्नुहुन्छ हामी कोसिस गरिरहेको छौँ। वैशाख 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ, जेठसम्म उहाँले एकाडेमिक क्यालेन्डर बनाउनु भएको छैन। एकाडेमिक क्यालेन्डर भनेको एकाडेमिक इयर स्टार्ट हुनुभन्दा अगाडि बनाउनुपर्छ। यो कार्यविधि उहाँहरूले पुस माघमा तपाईँको यो कार्यविधि उहाँहरूले ठ्याक्कै कहिले पारित गर्नुभएको छ त भन्दाखेरि नगर शिक्षा समितिबाट 80/10/18 स्वीकृत गर्नुभएको छ। उहाँहरूले, म तपाईँलाई यहाँ निवेदन गरौँ, उहाँहरूले वैशाख 18 गते मात्रै स्कुलहरूलाई लागू गर्नु भनेर परिपत्र गर्नुभएको छ। के यो न्यायसङ्गत छ? शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि यो कार्यविधि परिपत्र गर्नु पर्दैन। अलिकति लापरवाही देखिन्छ, गम्भीर लापरवाही म भन्दिनँ, तर प्रक्रियागत अथवा लापरवाही केही न केही देखिन्छ। त्यसले गर्दा हामीले नगरपालिकालाई, महानगरपालिकालाई अन्यथा भन्न खोजेको होइन। महानगरपालिकालाई पनि सहज होस्, अलिकति घचघच्याउँ र क्रमशः सुधार हुँदै जाओस् भन्ने एउटा हाम्रो पवित्र र सकारात्मक उद्देश्यका साथ हामीले यो रिट निवेदन लिएर उच्च अदालत विराटनगरमा गएका हौँ।
सार्वजनिक यो उसको विषयमा मुद्दा हाल्नु भएको छ, सबैको हित होस्, विद्यार्थीहरूका लागि चाहिँ एउटा राम्रो वातावरण क्रिएट होस् भनेर अब के योजना बनाउनु भएको छ? अब सार्वजनिक विषयमा नै अब तपाईँ चाहिँ आधारित भएर मुद्दा हाल्ने, अब के अर्कै मुद्दा छ फेरि महानगरपालिकालाई या अन्य कुन निकायलाई हाल्ने खालको?
अब सार्वजनिक सरकारको विषयहरू उठान गर्ने भने कयौँ विषयहरू छन्, तर कस्तो छ भने सार्वजनिक सरकारका विषय उठान गर्ने बित्तिकै राज्यले त्यो धान्न सक्छ कि सक्दैन, हामीले त्यो कुरा पनि हेर्नुपर्छ होइन। किनभने हामीले युरोप, अमेरिका अथवा डेभलप सिभिलाइज कन्ट्रीहरूतिर यो पिआइएलको एकदमै ठुलो अभ्यास छ। त्यहाँनिर मान्छेको सानो सानो अधिकारका कुराहरू पनि ठुलो इस्युको रूपमा बन्छ। तर हाम्रोमा ह्युमन राइट्सका अभ्यास, हामीले ह्युमन राइटको हामी पक्ष राष्ट्र भए पनि अथवा मानिसहरूको हाम्रो हकहितका संरक्षण गर्ने कुराहरू रहे पनि, हामीले पिआइएल हाल्नुपर्ने विषय अनेक भए पनि हामी अब हाम्रो टिम छ होइन, म छु, हाम्रो अनिस खनाल छ, काशी चौडाल हुनुहुन्छ, एलएलबी फिफ्थ इयरमा पढ्ने विद्यार्थीहरू श्रेया विष्ट अनि साधना, हाम्रो एउटा टिम छ, हाम्रो अनिस कटेलहरू भन्ने टिम छ, एउटा विद्यार्थी, हामी अधिवक्ताहरू सबैको एउटा टिम छ। हामीले चाहिँ एउटा के भने पवित्र भावना राखेर असल नियतले र सम्बन्धित निकायहरूलाई पनि केही न केही गर्न सजिलो होस् भन्ने हिसाबले हामीले यो काम गरेको हो। अब हाम्रो यो अन्डर स्टडी छ। अब हामी के के विषयमा सार्वजनिक सरोकारका विषयहरू उठान गर्न सक्छौँ ताकि हामीले उठान गरेको विषयले सबैलाई सजिलो होस्, कोअर्डिनेट होस् र काम पनि होस् भन्ने हामी उद्देश्यले अन्डर स्टडी छ। म पछि तपाईँलाई फेरि अब केही भएछ भने जानकारी गराउँछु।
अब यो के हुन्छ त, अदालतले के गर्छ जस्तो लाग्छ यो विषयमा?
अब यो बेसिकली यो गत शुक्रबार पिआइएल दर्ता भएको उच्च अदालत विराटनगरमा आज हामीले यसमा बहस गऱ्यौँ। आज यसमा वान साइड हियरिङ भयो र आजै सम्मानित उच्च अदालत विराटनगरबाट विपक्षीका नाउँमा भनेको महानगरपालिका समेतका नाउँमा यसमा निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्ने हो या होइन भनी सो कज कारण देखाउ आदेश जारी गरेको छ। अब कारण देखाउ आदेशमा विराटनगर महानगरपालिकाले लिखित जवाब पेश गरिसके पछाडि पेशी चढ्छ र त्यहाँ छलफल बहस हुन्छ र सम्मानित उच्च अदालतबाट अन्तिम आदेश जारी हुने व्यवस्था रहेको छ।
हस् त, तपाईँले यो समय दिनुभयो र यो तपाईँले उठाएका विषयवस्तुहरू चाहिँ अब चाँडै यसको निकास समाधान पनि महानगरपालिकाबाट पनि आउँछ होला, अदालतबाट पनि आउँछ होला। त्यसको लागि तपाईँको समयको लागि धन्यवाद दिन चाहन्छु र अन्तिममा के भन्न चाहनुहुन्छ?
बेसिकल्ली तपाईँहरू जस्तो युवा पत्रकारहरूले एउटा हामी पनि युवाहरूले होइन, हाम्रो युवाहरूको टिमले एउटा उठाएको सार्वजनिक सरोकारको विषयलाई तपाईँहरूले पनि एउटा ध्यान दिएर नोटिसमा राखेर तपाईँहरूको स्टुडियोसम्म बोलाएर हामीलाई एउटा यो नागरिकहरूलाई सुसूचित गर्ने अवसर दिनुभएकोमा हाम्रो विराटनगर टिम लगायत तपाईँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो एउटा अनुरोध पनि अन्तिममा के छ भने यस्ता सार्वजनिक सरोकारका विषयहरू हामी फेरि पनि उठान गर्छौँ र फेरि पनि हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछौँ। हार्दिक धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार।